सम्मान कार्यक्रममा हाम्रो भीमराई प्रोडक्सन मार्फत यहाँले विशेष सम्मान कार्यक्रम पनि राखेका छौँ। दाइले विशेष गरी सम्मान गर्दै यहाँले स्वागत छ।
Thank you, यहाँहरूलाई पनि नमस्ते।
आज मलाई तिम्रो छाया।
बगेको खोला फर्काउन सकिन्छ, तर टुक्रिएको मन जोड्न सकिँदैन।
अब तपाईँ जुन आगोमा जलिरहनु भएको छ।
नमस्ते, नमस्कार। साङ्केतिक अभिवादन गर्न चाहन्छु। म भीमराई, भीमराई प्रोडक्सनको यो कलाकार सम्मान कार्यक्रममा र कलाकारहरूको तिता मिठा कुराकानी राख्ने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ एकदमै यो कला क्षेत्रमा धेरै वर्षदेखि, लगभग एक डेढ वर्ष दशक अगाडिदेखि नै सङ्घर्षरत सङ्घर्षमा लाग्नुभएको हाम्रो सुरेन्द्र बराल दाई हुनुहुन्छ। उहाँको विशेष गरी विभिन्न हास्य टेलिसिरियलहरूमा पनि अभिनय गर्नुभएको छ र आज उहाँसँगको यो कुराकानी हामी अगाडि बढाउँदैछौँ र आज विशेष गरी हामी यो कलाकार सम्मान कार्यक्रममा हाम्रो भीमराई प्रोडक्सन मार्फत यहाँले विशेष सम्मान कार्यक्रम पनि राखेका छौँ। दाइले विशेष गरी सम्मान गर्दै यहाँले स्वागत छ।
Thank you, यहाँहरूलाई पनि नमस्ते।
अनि हालखबर के छ दाइ?
ठिक छ हालखबर।
अहिले हालसाल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
हालसाल अब त्यही गफैत हो नि सम्धी होइन, गफैत हो सम्धी गर्दैछौँ अब हामी होइन, 16-17 गतेबाट होइन, त्यही नै हो।
हजुर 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 हजुर
त्यस पछाडि अब हामीले यो कोभिडले गर्दा रोकिएको पेपर म्यारिज चलचित्रको पनि अब छायाङ्कन लगत्तै गर्दैछौँ, यही नै हो।
हजुर।
अरू त खासै त्यस्तो केही छैन।
पेपर म्यारिजको जस एग्रिमेन्टहरू भइसक्यो तपाईँको काम गरेर?
होइन, त्यो सबै भइसक्यो, सबै भइसक्यो। हामीले चाहिँ अब रोकिएको छायाङ्कन चाहिँ सुचारू गर्ने भने
सम्पूर्ण श्रोताहरूमाझमा मैले आफैले निर्माण गर्न लागिरहेको हास्य टेलिसिरियल गफैत सम्धी हास्य टेलिसिरियलमा विशेष गरी लेखन, निर्देशन र अभिनय पनि हाम्रो सुरेन्द्र बराल दाईले मैले जिम्मा दिइसकेको छु र उहाँको अबको भाग 7देखि चाहिँ उहाँको विशेष गरी भूमिका हुनेछ र यहाँहरूले अन्तिमसम्म हेर्नुहोला र विभिन्न प्रतिक्रियाहरू पनि दिनुहोला। र गफैत सम्धी हास्य टेलिसिरियलको बारेमा योभन्दा अगाडिको र आउने प्रोजेक्ट, अब आउने भाग 7देखिको आउने कस्तो खालको के अन्तरहरू के हुन्छ, कस्तो खालको हामी लिएर आउँछौँ त सर दाइ अलिकति भनिदिनुहोस्।
होइन, यस्तो अन्तर भन्दा पनि गफैत हो सम्धीमा अब भाग 6 सक्यो, हिजो चाहिँ पास्ट भयो होइन, हिजोको कुरा भयो।
हजुर
अब हामीले अब 7औँ 8औँ 9औँ 10औँ लिएर जाँदाखेरिमा होइन, हामीले त्यसलाई अझै उत्कृष्ट यसको सबै कुरालाई लिएर, लेखनदेखि लिएर निर्देशनदेखि लिएर कलाकारहरूको अभिनयदेखि लिएर सबै प्राविधिक कुराहरूलाई पनि अझ सशक्त बनाएर हामी लैजाने एकदम हामी जमर्कोमा छौँ होइन र हामी सबैजना, जस्तो हामी दुई भाइ भयौँ होइन, त्यसपछि हामी कति कलाकार साथीहरूसँग पनि हामी परामर्शमा छौँ होइन, अब हाम्रो प्राविधिक साथीहरूसँग पनि हामी परामर्शमा छौँ होइन।
हजुर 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 एकदमै हजुर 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 हजुर
पक्कै पनि हिजोभन्दा आज राम्रो गर्नुपर्छ होइन।
हजुर
गफैत हो सम्धी भनेको एउटा हाम्रो अब आउँदो टेलिभिजनमा पनि हामीले दुई तिनवटा टेलिभिजनमा हाम्रो कुरा भइरहेको छ होइन, टेलिभिजनमा पनि हामीले टेलिकास्ट पनि गर्ने सोचमा छौँ होइन।
भइरहेको छ। हजुर हजुर
त्यो भएको भएर अब यो चेतनामूलक पनि हुनेछ, अलिकति हास्य प्रधान पनि हुनेछ होइन।
हजुर हजुर
हामीले उस्तै पऱ्यो भनेदेखि अलिक ढ्याक्सुङ ढुसुङ पनि राख्ने सोचेका छौँ होइन। त्यही भएको भएर अब होइन अलिकति भिन्न होस् होइन।
फिल्मी स्टाइलको राख्ने भन्ने कन्सेप्टहरू भइरहेको छ।
त्यो कस्तो भन्दा सिरियल गर्ने भन्दा बित्तिकै त्यो अनावश्यक के हुन्छ अरे कमेडी मात्रै पनि नराख्ने, अनावश्यक के हुन्छ अरे संवादहरू मात्रै पनि नराख्ने, अनावश्यक फाइटहरू मात्रै पनि नराख्ने होइन।
हजुर हजुर नराख्ने। हजुर
अब स्वयं म भीमभाइ गायक भएको हुनाले तपाईँसँग 15-20वटा आफूले गाएको गीतहरू पनि छ होइन।
छ
कमसेकम हामीले त्यो गीतहरूलाई पनि एउटा सिक्वेन्स मिलाएर अलिकति फिल्माङ्कन गऱ्यौँ भनेदेखि होइन केही उत्कृष्ट होला।
हजुर हजुर
जस्तो अहिले मान्छेहरूले एकदमै छिटो काम गरिरहेछन् होइन, आज खिच्ने, रातभरि एडिट गर्ने अनि भोलिपल्ट युट्युबमा हालिहाल्ने होइन।
हो एकदमै। हजुर हजुर
त्योभन्दा पनि ठिक छ, कमर्सियल हिसाबले व्यावसायिक हिसाबले दुई चार रुपियाँ आउन जरुरी छ हाल्ने होइन।
जरुरी छ एकदमै।
तर हाम्रो कस्तो होस् भन्दा अब अहिले चलिरहेका सिरियलहरूमा एकै दिनमा काम सकाएर गिडाङ गुडुङ गर्ने चाहिँ हामीले अलि राम्रो गरौँ।
हजुर भनेपछि यो अहिले जुन टेलिसिरियलहरू आइरहेको छ, नयाँ कलाकारहरू आइरहेको छ, नयाँ अपरेटरहरू यो फिल्म क्षेत्रमा जस्तै सम्पादन एडिटिङदेखि लिएर हरेक कुरो अब छिटोभन्दा छिटो ल्याउने भन्ने हिसाबले के विकृतिहरू आइरहेको जस्तो लाग्छ कि कस्तो लाग्छ दाइ?
विकृति भन्नाले पनि यो त यो अहिले हामीलाई अहिले डिजिटल
जस्तै मानिलियो तपाईँको आजै सुटिङ गर्ने, भरे हतारमा एडिट गर्ने, बेलुकासम्म फालिदिइहाल्ने, यो त पैसाको लागि होइन।
हो, होइन, त्यो कस्तो भन्दा अब कसै फाल्ने त्यो भनेको त होइन, कतिले त एकदम त्यो सस्तो काम पनि गरिरहेका छन्, चिप खालको हुन्छ नि एउटा, किन भन्दाखेरिमा समाजमा सबै बसेर हेर्न नमिल्ने खालको होइन, त्यस्ता त्यस्ता समस्याहरू छन् होइन।
हजुर हजुर, नमिल्ने खालको त्यो प्रब्लमहरू छ। हजुर
त हामी भनेको त त्यो एक भाग दुई भाग गर्ने होइन, होइन, भोलि बिहान हामीले गरेको काम हाम्रो सबैले हेर्न सक्नुपर्छ क्या, हजुरबा छोरा नाति सबै बसेर हेर्न सकियोस्, यस्तो दुईवटा तिनवटा डबल मिनिङ लाग्ने चाहिँ वर्डहरू नहोस् होइन, त्यो चाहिँ हुन जरुरी छ।
हजुर हजुर, निरन्तर तरिकाले। हजुर हजुर, हो एकदमै।
र हामीले कसैले सोध्यो भने पनि आफूलाई गर्व होस् कि मैले यो काम गरेको छु है भन्दाखेरिमा आफूलाई गर्व होस् क्या, किनकि त्यो सबै कुरा पैसा मात्रै हेर्ने होइन कि होइन, पैसा हेर्नको लागि त यहाँ मान्छेले को कोले तपाईँको अनावश्यक प्र्याङ्क गरिरहेको छन् होइन, त्यसपछि गएर चेटपिटी बोलेको पनि छन् होइन।
हजुर, हो एकदमै प्र्याङ्क गरिराखेको छ, विभिन्न घटनाहरू भइरहेको छन्। हजुर,
अब त्यसले गर्दाखेरि त्यसले त समाजमा राम्रो सन्देश त दिँदैन नि त, त्यो कुरा हो।
सन्देश त दिँदैन, तर पैसा कमाउने माध्यम त त्यो रहेछ भन्ने कुरो बुझिन्छ। छिटोभन्दा छिटो भ्यू धेरै जाने क्षणिक हो त्यो त।
त्यो होइन, त्यो क्षणिक हो होइन, क्षणिक हो, क्षणिक हो त्यो चाहिँ।
धन्यवाद छ। हामी अलिकति कुरालाई अलिकति अर्कोतर्फ लागौँ होइन। हामी फिल्मीको कुरा गरौँ, फिल्मको कुरा गरौँ होइन। योभन्दा अगाडि, यो आजभन्दा अगाडि धेरै फिल्महरूमा तपाईँले अभिनय पनि गर्नुभएको छ। हाम्रो सुकुमाया अहिले कान्छी भुन्टी चाहिँ देखि एकदमै चर्चामा एकदमै पपुलारिटी पाउनुभएको होइन उहाँसँग।
यस्तो छ, हुन्छ, म बोल्छु होइन।
हजुर
के छ भन्दा मैले धेरै नै पहिला लगभग 16-17 वर्ष अगाडि मैले फिल्महरू गरेको थिएँ होइन।
हजुर,
बुटवलमा हाम्रो लुम्बिनी कला केन्द्र थियो होइन, लुम्बिनी कला केन्द्र त्यो हो हो हो, त्यहाँ खास चाहिँ तेजेन्द्र थापा, ईश्वर थापा दाई जुन पहिला विषालु हाउडे खेलेको दाई हुनुहुन्थ्यो उहाँहरूको, अनि हामीले त्यहाँबाट एउटा वास्तविकता भन्ने फिल्म गरेको थियौँ सबभन्दा पहिला।
लुम्बिनी कला केन्द्र यहाँहरूले आफैले सञ्चालनमा ल्याउनु भएको हो कि? हजुर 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 हजुर,
त्यसमा मैले सहायक भूमिका गरेको थिएँ, इन्सपेक्टर खेलेको थिएँ होइन।
इन्सपेक्टर
त्यस पछाडि कस्तो समर्पण भन्ने गिरिप्रसाद पुन दाईकोमा मैले लिड रोल नै गरेको थिएँ होइन।
हजुर हजुर
अनि पछि गएर यो कस्तो माया भन्ने चलचित्र हामीले गरेको थियौँ होइन, राम्रो थियो त्यो चलचित्र।
हजुर
त्यो चलचित्रबाट नन्दिता केसी, शीतल केसी उहाँहरू डेब्यु हुनुभएको हो होइन।
हो एकदमै।
त्यसपछि फेरि के नाता होला भन्ने चलचित्र मैले गरेको थिएँ। त्यो के नाता होला चलचित्र एउटा राम्रो प्रोडक्सनको चलचित्र हो, जसले पहिलो चलचित्र घर संसार बनाउनु भएको थियो गोपाल सुवेदी, त्यस पछाडि उहाँले औँठा छाप बनाउनु भयो होइन।
हजुर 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 हजुर
तेस्रो चलचित्र के नाता होला थियो होइन।
हजुर
उहाँले पहिलो घर संसारमा करिश्मा मानन्धर, रमेश उप्रेती, दिपाश्री निरौला, त्यसपछि केशव भट्टराई दाई, सुनिल थापा हुनुहुन्थ्यो भने दोस्रो औँठा छापमा दिनेश शर्मा, सोनिया मल्ल, विकर्षण जङ राणा, त्यसपछि गएर होइन त्यसरी हुनुहुन्थ्यो।
हजुर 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 हजुर, एकदमै वरिष्ठ कलाकारहरूको साथमा काम गर्नुभयो।
अनि त्यसपछि उहाँले बनाएको तेस्रो प्रोडक्सन के नाता होला भन्ने चलचित्रमा म थिएँ होइन, त्यसमा लिडमा थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
अनि त्यस पछाडि म वैदेशिक रोजगारीको सिलसिलामा 8-9 वर्ष म साउथ कोरिया बसेँ।
कोरियातिर जानु।
त्यसपछि आएर मैले उर्वशी, त्यसपछि प्रेमी, अब यो रिलिज भएर युट्युब सुट्युबमा पनि छ अब प्रेमी।
हजुर हजुर, उर्वशी प्रेमी।
त्यस पछाडि हामीले एउटा कोरियाको ग्रुप छ हाम्रो, एउटा टिम छ, त्यो टिमले चाहिँ भाग्यको खेल भन्ने चलचित्र गरेको, भाग्यको खेल।
हजुर हजुर, भाग्यको खेल। हजुर, जुन
त्यसमा हाम्रो आशा खड्का बहिनी चाहिँ नायिका हुनुहुन्छ। अब त्यो कोभिडले गर्दा त्यो हामीले रिलिज गर्न सकेनौँ, पहिलो कोभिडले हामीलाई एकदम असर गर्यो।
च्यारिटी सोहरू त गर्नुभयो ठाउँ ठाउँमा।
च्यारिटी टुर त हामीले साउथ कोरिया गरेको छ, त्यसपछि थाइल्यान्डमा 2-3 ठाउँ गरेको छ, फुकेटमा भयो, पतैया भयो, ब्याङ्कक भयो होइन।
हजुर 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 हजुर
त्यसपछि त दुबईतिर गरेको छ, नेपालको विभिन्न ठाउँमा पनि गरेका छौँ होइन। तर च्यारिटी भन्दा पनि सकेसम्म आफूले गरेको एउटा प्रोजेक्टलाई जसरी कमर्सियल रूपमा, व्यावसायिक रूपमा हल हलमा जान्छ त्यसरी लानु पर्थ्यो हामीले होइन।
हजुर हजुर हजुर, त्यो कोभिडको कारणले गर्दाखेरि कामहरू ठप्प भयो फिल्म, तर अझै पनि त हामी त्यसलाई तपाईँले सक्नुहुन्छ नि हलमा चलाउने सम्भावना छ।
जस्तो हो भएन। अनि जस्तो मेरो थुप्रो मेरो सकिन्छ, सम्भावना छ, सम्भावना एकदमै छ, केही पनि बिग्रेको छैन होइन।
अनि प्रोसेसिङहरू केही गर्नुभएको छ कि छैन त्यस?
अब हेरौँ, अब यो किन भन्दा माहौलहरू राम्रो भयो भनेदेखि होइन, किन भन्दा हामीले ठुलो गफ गरेर हुँदैन क्या।
हजुर हजुर, हो त्यही त।
जस्तो किन भन्दाखेरि नेपालमा चलचित्र होइन, योजना त छ,
होइन, तपाईँहरूको योजना ठुलो गफ भन्दा पनि तपाईँसँग भएको जुन सम्पत्तिलाई होइन के गर्दै हुनुहुन्छ त्यो त एउटा योजना हुन्छ नि, त्यो योजना त तपाईँले बनाउनु भएको त्यो केही प्रस्ताउनुहुन्छ कि भन्ने खोजेको मैले होइन।
योजना त छ, योजना छ, योजना छ, होइन, योजना छ। अब मेरो थुप्रो आउँदैछ, मेरो जस्तो धुम्ली भन्ने आउँदैछ होइन, तुवालो भन्ने आउँदैछ, सागर भन्ने आउँदैछ होइन।
हजुर हजुर
म लिडमै गरेको छु, राम्रै गरेको छु होइन।
हजुर,
तर यो कोभिडले नै सबै कुरा बिगाऱ्यो।
ए भनेपछि त्यो प्रोजेक्टहरू काम भइसकेको छ, आउनेवाला छ।
अब चाहिँ के हो अब, अनि अब हामी त्यो हो आउने तयारीमा छ।
धेरै फिल्ममा पो तपाईँले अभिनय गर्नुभएको, धेरै फिल्ममा पो तपाईँले भूमिका निर्वाह गर्नुभएको रहेछ।
10-12वटा चाहिँ गरेको छ।
मैले सुनेको चाहिँ लगभग 2-4वटा चाहिँ मैले पनि सुनेको थिएँ, सुरेन्द्र बराल दाईले खेल्नुभएको फिल्म भनेर मैले मेरो कानमा पुगेको थियो होइन। तर तपाईँको मुखारबिन्दुदेखि सुन्दाखेरि त धेरै फिल्ममा पो तपाईँले खेलिसक्नु भएको रहेछ होइन।
तपाईँलाई शुभकामना छ, त्यो गीतलाई अझै पनि हलमा चलाउनुहोस्, अझै पनि अब लगभग कोभिडको लहर पनि अलिकति पहिलाभन्दा धेरै माहौल अलिकति सहज भएको छ होइन, हलहरू पनि खुलिरहेको अवस्था छ कुनै कुनै ठाउँतिर, यहाँहरूले चलाउनु होला।
एकदम thank you है।
र विशेष गरी आज हामी चाहिँ अब कुरा केतिर जाउँ भनेदेखि जस्तै मानिलिउँ सुकुमायासँग फिल्म खेल्दाको क्षणहरू अनि केही कुराहरू गर्नुहुन्छ कि के छ?
ए यस्तो छ, अब आशा बहिनी, अब आशा खड्का हो उहाँको वास्तविक नाम होइन।
हजुर, आशा खड्का, भुन्टी,
अब अहिले उहाँले चाहिँ अब कान्छी र भुन्टीमा उहाँ सुकुमाया भन्ने उहाँको नाम छ।
कान्छी र भुन्टी, सुकुमाया चाहिँ पहिला अगाडि नै।
ए सरी, अहिले पनि त्यसरी आइरहेछ होइन।
हजुर,
होइन, ऊ एकदम खारिएको कलाकार हो होइन।
खारिएको। हजुर,
जस्तो त्योभन्दा हामीसँग खेल्नुभन्दा अगाडि बहिनीले धेरै काम गरिसकेको थियो, झैँ फेरि झैँ, हर्के हवलदार होइन देखि लिएर थुप्रो अनि म्युजिक भिडियोहरू पनि 200-400 खेलिसकेको मान्छे हो होइन।
ए हजुर हजुर हजुर,
अब एकदमै हाम्रो सम्बन्ध दाइ बहिनीको थियो, हामी एकदम सहयोग पनि गऱ्यो बहिनीले धेरै कुरामा हुन्छ होइन।
ए ए हजुर,
अब कतिपय कुराहरू भनौँ सिकाइका कुराहरू हुन्छन् अथवा सल्लाह सुझावका कुराहरू हुन्छन् होइन, त्यो कुराहरू पनि भयो, राम्रो छ एकदम होइन, धेरै धेरै राम्रो छ, धेरै राम्रो छ होइन, एकदम एकदम।
सुझाव कुरा हुन्छ। ए जस व्यवहार उहाँको कलाकारितामा भए हुनुपर्ने कुराहरू उहाँसँग छ।
उसलाई फेरि यो कलाकारिता गरेर नै खाऊ तिमीले भनेर पठाएको कि गडले, त्यो कुरा हो क्या होइन, त्यो कुरा हो। त्यसको
अनि यो कान्छी भुन्टी टेलिसिरियल चाहिँ लगभग लगभग अब मैले बुझेअनुसार यो जुन हाम्रो छ नि तपाईँ कोभिड आइसकेपछि लकडाउन भइसकेपछिको कुरा हो, कलाकारहरू धेरै तितर बितर भए, कलाकारहरू धेरै तपाईँको होइन एकदमै ऊ भयो नि त, एउटा मनोरञ्जनको माध्यम नै बन्द भइसकेपछि यो लकडाउनको कारणले कोभिडको कारणले बन्द भइसकेपछिको कुरा, धेरै बेरोजगारी कलाकारहरूले अब के गर्ने भन्ने तरिकाले युट्युब च्यानलमा आएका कलाकारहरू धेरै छन् अहिले होइन, धेरै छन्। अब जस्तै अब यो उदाहरण नलिउँ होइन, धेरै छन्, अब उहाँहरूको नाम नलिउँ। र कान्छी र भुन्टी बनाउने क्रममा अफरहरू तपाईँलाई के छ, आयो कि आएन, के छ?
होइन भनेको थियो आशा बहिनीले, गरौँ दाइ भनेर भनेको थियो होइन।
ए गरौँ भने अफरहरू आएको थियो कि?
अनि अब थियो ऊ, किन भन्दाखेरि अब उनीहरू पनि हामी त छौँ नि त, अब जस्तो जस्तो उसलाई मेरो बारेमा थाहा छ नि त होइन।
हजुर हजुर, थाहा छ त्यो सम्बन्ध।
अब हामी भाइ बहिनीको सम्बन्ध छ होइन, भनेपछि गरौँ भने त अब विविध कारणले चाहिँ अब गरिएन।
हजुर,
अब फेरि अब छँदैछ अझै पनि, अब मैले पनि काम गर्दै थिएँ होइन, त्यसले गर्दा अब फेरि छँदैछ, हामी गर्छौँ भविष्यमा।
ए आफ्नै आफ्नै बाध्यता होइन, परिस्थितिको कारणले गर्दाखेरि। अनि यो तपाईँको सरकारी प्रोजेक्टको काम पनि भरोसा भयो होइन, त्यसपछि गएर जीवनचक्र यिनीहरू पनि गर्दै हुनुहुन्छ।
जीवन चक्र हजुर हो।
यो प्राइभेट सेक्टरमा काम गर्नु सरकारी सेक्टरमा काम गर्दाखेरि तपाईँले पाउनुभएको डिफ्रेन्टहरू के छ?
यस्तो छ, प्राइभेट सेक्टर भनेको अब व्यक्तिगत रूपमा मान्छेले आफैले पैसा जोडजाम गर्नु पर्यो होइन।
जोडजाम गर्ने हो,
राज्य कोषबाट आउने कुरोमा त धेरै सजिलो छ नि, राज्यले छुट्याइदिएको हुन्छ होइन।
सजिलो छ, छुट्याइदिएको हुन्छ, टाइममा पैसा पनि पाउने होला आफ्नो कामको।
अब त्यो एकदम एकदम राम्रो छ होइन। तर मैले अब जीवनचक्र गरेँ, भरोसा गरेँ, भरोसा मैले थुप्रो गरेँ, लगभग 200 भाग जति गरेँ मैले उपेन्द्र तिमिल्सिना सरको निर्देशनमा होइन।
हजुर, धेरै गर्नु मैले हेरेको छु भरोसा, जीवनचक्र। हजुर
अब त्यो कृषिसँग सम्बन्धित छ होइन, नेपाल कृषि प्रधान देश भएको हुनाले अलिकति कृषि क्रान्तिको लागि बनाइएको हो त्यो होइन।
हजुर, क्रान्तिको लागि त्यो सकारात्मक पक्षहरू धेरै छन्, मैले हेरेको छु दर्शकहरूमा पनि।
एकदमै राम्रो छ, तर त्यति मान्छेले हेर्दैनन् क्या।
हजुर
सबैभन्दा ठुलो कुरो के हो भनेदेखि अब यहाँ जसको लागि भनेर बनाइएको हुन्छ नि ती मान्छेसम्म त्यो पुग्दै पुग्दैन होइन।
हजुर हजुर, पुग्दै पुग्दैन।
अब के थियो भन्दा त्यो प्राय गरेर नेपाल टेलिभिजनमा प्रत्येक शनिबार 6:20 जाँदाखेरि आउँथ्यो।
ए 6 बजे
दिउँसो चैत वैशाख जेठतिर त 6:20 जाँदा नेपालमा आधी समय हुन्छ, त्यो हेर्नुपर्ने कृषक त खेतमा हुन्छ, 9 बजीतिर हाल्नु पर्दैन त्यसलाई, 9 बजी त म घरमा आइसकेको हुन्छ नि त मान्छे होइन।
खेतमा हुन्छ। हो, गुड। हजुर,
त्यो कुरा हो, त्यस्तो थुप्रै कुराहरू छ।
ए त्यस्तो विविध कुराहरू अब सरकारी पक्षदेखि बढ्ने काम, सरकारी कुराहरू धेरै नै नेग्लिजेन्सी अरू काममा पनि मैले देखिरहेको छु होइन। अब यो क्षेत्रमा पनि त्यही त होला नि होइन, अब त्यो भन्न नमिल्ने होइन।
अनि यस्तो छ, त्यो मैले टेलिभिजनको जुन टेलिकास्ट हुने समय छ नि, त्यो समय मात्रै उपयुक्त नभएको, नत्र काम त उत्कृष्ट छ होइन।
अब हजुर, समय मात्र अलिकति उपयुक्त नभएको, काम त उत्कृष्टै छ,
यस्तो स्वास्थ्यसँग सम्बन्धित छ त्यो जीवनचक्र होइन।
सम्बन्धित छ।
त्यसपछि गएर भरोसा चाहिँ कृषिसँग सम्बन्धित छ होइन।
हजुर,
तर मान्छेहरूलाई फेरि यो ज्ञान गुणका कुरा मन पर्दैन क्या अहिले होइन। ज्ञान गुणको कुरा मन नपरेर पनि मैले यति धेरै 200-200 भाग खेल्दाखेरि पनि अब होइन, अब त्यो त्यस्तो छ क्या।
अलिकति रमाइलो। हजुर, 200 भाग खेल्दाखेरि त तपाईँको होइन 200 भाग अरू अब अलिकति हाँस्य व्यङ्ग्य अलिकति हुन्छ नि, अरू टेलिसिरियलहरू दिन पाएको भए 200 भागमा त तपाईँको चर्चा परिचर्चा पनि
हो केही छैन। यस्तो चर्चा परिचर्चा नभए पनि म सन्तुष्ट छु कि छैन त्यसमा भर पर्छ क्या होइन।
हजुर, त्यसो भर पर्दैन।
पहिला कुरो चर्चा परिचर्चाले चर्चा परिचर्चाले गर्नेवाला केही पनि छैन क्या।
जस फलमा भन्दा कर्ममा विश्वास गर्नुपर्छ, केही पनि छैन।
सबैभन्दा ठुलो कुरो मैले गरेको काममा म सन्तुष्ट छु कि छैन त्यो कुरा हो क्या।
हो, एकदम हो, जस तपाईँ सन्तुष्ट हुनुहुन्छ।
म सन्तुष्ट छु होइन, त्यो कुरा हो।
ए धन्यवाद छ। हाम्रो श्रोताहरू माझमा अहिले हामीसँग हुनुहुन्छ एकदमै हास्य टेलिसिरियलमा मात्र नभएर उहाँले विभिन्न फिल्ममा पनि अभिनय गरिसक्नु भएको र भूमिका निर्वाह गरिसक्नु भएको हामीसँग सुरेन्द्र बराल दाई हुनुहुन्छ। र विशेष गरी यहाँ आज चाहिँ गफैत सम्धी हास्य टेलिसिरियलको लेखन निर्देशनको रूपमा उहाँले मैले केही भूमिका जिम्मेवारी मैले दिएको छु दाइलाई होइन। आशा छ अबको दिनहरूमा दाइ र मेरो एकदमै जोडी पनि आउनेछ, जोडीको अभिनय पनि आउनेछ उहाँ र मेरो होइन।
हो,
त्यसै गरी उहाँको लेखन निर्देशनमा मैले आफैले पनि अभिनय गर्नु पाउँदाखेरि म आफै पनि सौभाग्य नै ठान्छु होइन, म एकदमै आभारी पनि छु। र हास्य टेलिसिरियल गफै त सम्धी हास्य टेलिसिरियलमा अब भाग 7 देखि उहाँ आउनुहुन्छ। र विशेष गरी अब लगभग लगभग हामीसँग समय पनि छोटो छोटो छ,
बाट हामी सुटिङ सुचारू गर्छौँ होइन।
सुचारू गर्छौँ।
अब जस्तो केही कलाकारको नाम म भन्छु, केही कलाकारको नाम आफूले भन्नु होइन।
हजुर हजुर,
जस्तो पहिला त हामी दुई भाइ पनि अब स्क्रिन सेयर गरौँ भनेको छौँ, हामी पनि त्यसमा सहभागी हौँ भनेको छौँ होइन, हामी दुईजना।
एकदमै एकदम हजुर,
त्यसपछि गएर अब पुरानो कलाकारहरू विश्व मुखिया हुनुहुन्छ होइन, विश्व मुखिया पूर्णिमा तामाङ होइन, अनि त्यसपछि गएर सुनिता च्याम्जोङ होइन हुनुहुन्छ।
विश्वमुखिया हजुर,
अनि अब फेरि अरू तपाईँले भन्नु,
अरू अब पूजा गहतराज होइन, त्यसै गरी हाम्रो शिव मगर भाइ हुनुहुन्छ, दिपर्सन तामाङ हुनुहुन्छ, त्यसै गरी म आफै पनि छु होइन।
पूजा गहतराज, शिव मगर, दिपर्सन तामाङ, हामी त भनिहाल्यौँ मैले,
त्यसपछि अब पवित्र थापा लगायत बाल कलाकारमा रियाज राई, रेन्सी राई, हाम्रो जस एउटा परिवार टिम मिलिसकेका छौँ।
हाम्रो बुच्चीहरू दुईजना।
अब लगभग लगभग श्रोताहरूको मन जित्ने कोसिस गर्नेछौँ।
मेन कुरो अब हामीले भनौँ न 15 भाग जति त 15-20 भाग चाहिँ हामी काठमाडौँ ललितपुरको ठाउँहरूमा खिच्छौँ होइन।
हजुर
त्यसपछि हामी भोजपुर पनि जाने योजना छ हाम्रो होइन त।
हजुर, योजना हामी भ्यालीभन्दा आउट
अनि होइन हामी जान्छौँ, जस्तो किन भन्दा हामीलाई भोजपुर गएर काम गर्न त्यति सजिलै छ नि त, त्यस्तो अप्ठ्यारो छैन।
सजिलै छ,
रूपन्देही गएर काम गर्न पनि हामीलाई त्यति अप्ठ्यारो छैन नि त होइन।
अप्ठ्यारो छैन। हामी चाहिँ अब अहिले तत्कालको लागि चाहिँ हामी लगभग लगभग काठमाडौँ भ्यालीभित्रै गर्छौँ। पछि पछि हामी भ्यालीभन्दा बाहिर आउट पनि हामी प्रोजेक्टहरू लाने योजना, कथा निर्देशन त्यही अनुसार गर्ने तरिकाले बाहिर आउट पनि गर्नेछौँ। ल अन्तिममा सम्पूर्ण हाम्रो लगभग अन्तिमसम्म हेर्नुहुने श्रोताहरूलाई हामी बिदाई माग्न चाहन्छौँ। आज यहाँहरूले सुख दुःखको कुराहरू सुनिहाल्नुभयो। सुख दुःखको कुराहरू सुन्ने क्रमसँगै हामीले हँसाउनेतिर पनि लाग्दै थियौँ, अलिकति दाइले कुरा बङ्गाइहाल्नुभयो, त्यसपछि ब्रेक भइहाल्यो होइन। अनि विशेष गरी हामी एउटै पोइन्टमै हामीले कलाकारी क्षेत्रकै कुरा गरेका छौँ। पक्कै पनि यहाँहरूको सल्लाह सुझाव चाहिन्छ। अन्तिममा यहाँहरू माझमा बिदा माग्दै यो हाम्रो मिडिया, यो हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब, लाइक, सेयरहरू गर्नु नभुल्नुहोला। सम्पूर्णलाई यो आग्रह गर्दै यहाँहरू माझमा बिदा हुन चाहन्छौँ। धन्यवाद।